आजको मार्केटलाई हेर्छौँ भने हिजो ह्यामर क्यान्डल बनाइसकेपछि आज फेरि स्लाइटली डोजी टाइपको क्यान्डल बनाएको छ, जुन चाहिँ इन्डिसिजन क्यान्डल हो। र यो इन्डिसिजन क्यान्डल बनाउँदै गर्दाखेरि अहिले पनि हामीले हेर्छौँ भने पछिल्लो 3 दिनदेखि कन्टिन्युसली लगभग लगभग एउटै लेभलमा एप्रोक्सिमेटली 2625 को आसपासको यसले सपोर्ट लिने प्रयास गरिरहेको छ। मिडल बोलिन्जर ब्यान्ड लाइन हामीले हेर्छौँ भने लगभग 2617 को आसपास छ। जबसम्म यो मिडल बोलिन्जर ब्यान्ड लाइनलाई होल्ड गर्छ, त्योभन्दा तलपट्टि क्लोज गर्दैन। हाम्रो पहिला भने चाहिँ एज अ एबिसीको रूपमा 2720 देखि लिएर 2740 को बिचमा चाहिँ एउटा प्याटर्न बनाउन सक्छ। इन्ट्राडेबाट पनि हामीले हेर्ने हो भने यो सी वेभमा 1, 2, फेरि 1 र 2 बनाइसकेपछि 3, 4 र 5 अनि फेरि 5 गर्दै यसरी चाहिँ बी वेभ मासतिर लगभग लगभग 2720 देखि 2740 को बिचमा लान सक्ने भनेर भन्छौँ। तर अब अल्टिमेटली यसलाई 2617 को जुन मिडल बोलिन्जर ब्यान्ड लाइन छ त्यसलाई यदि ब्रेक गर्यो भने, यदि यो middle Bollinger band line break गर्यो र योभन्दा मासतिर नलगिकन भने हामीले चाहिँ यो अल्टरनेटिभ स्ट्रक्चर अनुसार अलरेडी 1, 2, 3, 4 र 5 गरेर तल आउन सक्छ भन्ने एक्सपेक्टेसन लगाउन सक्छौँ। धन्यवाद।